आइसक्यो भने चाहिँ रमाइलो रहेछ। ठिक छ, आज हामी त्यसलाई नै यसो डिस्कसन गरौँ नि त है। ल, एक नम्बरमा हामीलाई सोधेको छ pulse rate of infant is के हुन्छ हामीलाई एन्सर हेर्नुहोस् है।
100 to 104.
Pulse rate of infant सोधेको छ भने चाहिँ तपाईँले 100देखि 140 गर्नु पर्यो है। अब एउटा कुरा के छ भने नि, सबभन्दा पहिला त इन्फ्यान्ट भनेको के हो त्यही कुरा बुझ्नु पर्यो हैन। सुरुमा हेरौँ है, जस्तै पहिला नियोनेट बुझौँ है। पहिला नियोनेट भनेको के हो? 0देखि 28 डेजसम्मले हामी नियोनेट भनेर भन्छौँ है। अथवा कहिलेकाहीँ बर्थ टु 28 डेजसम्म दिएको छ भने चाहिँ त्यसलाई हामी नियोनेट भनेर भन्छौँ हैन। कहिलेकाहीँ अब neonate birth to 28 days दियो, त्यस पछाडि नियोनेटभित्र पनि हाम्रो अर्ली र लेट नियोनेट हुन्छ है। त्यो कुरा पनि सम्झिनु पर्यो, अर्ली र लेट नियोनेट है। अब अर्ली नियोनेट हामी केलाई भन्छौँ र लेट नियोनेट केलाई भन्छौँ भन्ने कुरा आउँछ। अर्ली नियोनेट भनेको 0देखि 7 दिनसम्मलाई हामी अर्ली नियोनेट भनेर भन्छौँ भनेपछि चाहिँ लेट नियोनेट भनेको त्यही 8देखि 28 डेजसम्मलाई हामी लेट नियोनेट भनेर भन्छौँ है। हुन दुइटै नियोनेट नै हो, 0देखि 28 डेजसम्मको बच्चा छ भने चाहिँ हामीले नियोनेट भन्यौँ, तर 0देखि 7 दिनसम्मलाई अर्ली र 7 दिन कटिसक्यो 8 दिनदेखि 28 डेजलाई हामीले लेट नियोनेट भनेर भन्छ है। नियोनेट सक्यो भनिसके पछाडि चाहिँ त्यस पछाडि हाम्रो आउँछ इन्फ्यान्टको, हाम्रो पल्स रेट सोधेको छ, त्यस पछाडि हाम्रो आउँछ इन्फ्यान्टको कुरा है। इन्फ्यान्ट, अब इन्फ्यान्ट भनेको त्यही नियोनेट पछाडि इन्फ्यान्ट आउँछ, त्यही भएर 28 to 1 इयर्सलाई हामी इन्फ्यान्ट भनेर भन्छौँ। अब यो 28 चाहिँ, अब 28 लेख्यो भने चाहिँ तपाईँले 28 बुझ्नुहुन्छ है। अब यो 28लाई म 29 गरिदिन्छु। 29 डेज टु 1 इयर्सलाई एक वर्षसम्मको बच्चालाई हामी इन्फ्यान्ट भनेर भन्छौँ है। 28 दिन नाघिसक्यो भने चाहिँ, 28 दिन नाघिसके पछाडि त्यसलाई इन्फ्यान्ट भनिन्छ। कहिलेसम्म भनिन्छ? एक वर्षसम्मलाई हामी त्यसलाई इन्फ्यान्ट भनेरै भन्छौँ भन्ने कुरा हो। अब हाम्रो अप्सन के अरे क्वेसनमा के सोधेको छ भने नि pulse rate of infant is 100देखि 140 छ है। अब कहिलेकाहीँ तपाईँहरूलाई पल्स रेट अफ इन्फ्यान्ट नदिकन pulse rate of old age दिन्छ, पल्स रेट अफ एडल्ट दिन्छ, पल्स रेट अफ चाइल्ड दिन्छ। सबै कुरा हामी यसो एकछिन हेरौँ है। जस्तै पल्स रेटको कट अफ भ्यालु हेरौँ है। पल्स रेट यसको कट अफ भ्यालु अथवा पल्स रेटको नर्मल भ्यालु हेरौँ नि त है। ए नम्बरमा हामी एथलेट्सको पढ्छौँ। यो भन्नुभन्दा पहिला नि हेरौँ, एउटा क्वेसन म दिन्छु तपाईँहरूलाई है। Among the following options है, अथवा एमङ the following people भनेर भन्यो, अप्सन्स भन्यो, which one has least pulse rate, which one have least अथवा less pulse rate है। पल्स रेट यी पुरुष मध्ये अथवा यी मान्छेहरू मध्ये कुन मान्छेमा पल्स रेट कम हुन्छ भनेर सोध्छ है। एक नम्बरमा छ ओल्ड एज, दुई नम्बरमा छ हाम्रो नियोनेट है, त्यसै गरी छ हाम्रो फिटस, अर्को छ हाम्रो एथलेट्स है। यस्तो छ भने चाहिँ तपाईँहरूले के लाउनुहुन्छ ल भन्नुहोस् त एकजनाले। यस्तो हामीलाई सोधेको छ भने चाहिँ तपाईँहरूले एथलेट लाउनु पर्यो।
Old age.
Old age चाहिँ हुँदैन, एथलेट हुन्छ। अब यो किन हुन्छ भन्दाखेरि नि, जस्तै एथलेट भनेको त हामी खेलाडी भन्नु पर्यो, बुझ्नु पर्यो है। खेलाडीहरूको एकदमै हार्टमा प्रेसर परेको हुन्छ, उनीहरूको हार्ट एकदमै बलियो भइदिएको हुन्छ है। त्यही भएर एथलेट्सहरूमा सबभन्दा कम पल्स रेट हुन्छ भनेर लाउनु पर्यो है। अब यहाँ हामी हेरौँ है, सबभन्दा कम सबभन्दा बढी कुनमा हुन्छ। मैले एथलेट्सको भने, त्यही भएर सुरुमा ए नम्बरमा एथलेट्सको हेरौँ है। एथलेट्स अलिक यो मोटो भयो, एथलेट्सको पल्स रेट 40देखि 60 बिट पर मिनट भनेर भन्छौँ है। उहाँले ओल्ड एज भन्नुभएको थियो, ओल्ड एजको 60देखि 80 बिट पर मिनट हुन्छ है। त्यही भएर हामी ओल्ड एज नलाइकन एथलेट लायौँ। सँगसँगै हाम्रो एडल्टको त सबलाई थाहा हुन्छ, एडल्टको 60देखि 100, यो कुरा त भन्न सक्नुपर्छ। अरू माथिको तलको याद नभइकन पनि एडल्टको त भन्नै पर्छ होइन, माथि तलको पनि यादै गर्नु पर्यो, किनभने जहाँबाट सोध्छ मिलाउनु त पर्यो। सँगसँगै हामीलाई चाइल्डको सोधिएको छ भने चाहिँ चाइल्डको 80देखि 120 हुन्छ। इन्फ्यान्टको हामीले भनिहाल्यौँ, चाइल्ड पछाडि इन्फ्यान्ट आउँछ, इन्फ्यान्टको 100देखि 140 बिट पर मिनट। र अर्को हाम्रो आउँछ नियोनेटको कुराकानी। चाइल्ड पछाडि नियोनेट, नियोनेटको 120देखि 140 बिट पर मिनट। र फिटसको कुरा गर्दाखेरि कहीँ कहीँ अब फिटसको डोप्लर लगाएर सुनिन्छ होइन, तपाईँले यत्तिकै सुन्नुहुन्न, डोप्लर लगाइन्छ कि त कहिलेकाहीँ के अरे युएसजीबाट सुनिन्छ। फिटसको सोधेको छ भने चाहिँ 120देखि 160 बिट पर मिनट हामीले लाउनु पर्यो है। यति छ हाम्रो पल्स रेटको कुराकानी है। अब एथलेटको किन कम हुन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझिहाल्नुभयो है। र अर्को अरू के भनौँ भन्दाखेरि चाहिँ पल्स रेट चाहिँ भयो। ल अर्को हामीले के भनौँ भन्दाखेरि नि, जस्तै एडल्ट मान्छेमा पल्स कहाँबाट लिन्छ भनेर सोधेको छ। Pulse taken from, commonly pulse is taken from है, यहाँ लेखौँ commonly pulse is taken from है। जस्तै तपाईँलाई क्वेसनमा सोध्छ in adult pulse is commonly taken from भनेर सोध्छ है। Pulse is commonly taken from radial artery, एडल्टमा radial आर्टेरीबाट commonly pulse लिइन्छ। त्यसै गरी तपाईँहरूलाई सोध्छ कहिलेकाहीँ नियोनेटमा कुन आर्टेरीबाट पल्स लिइन्छ भनेर सोधेको छ भने चाहिँ अम्बिलिकल आर्टेरी है, अम्बिलिकल आर्टेरी P1मा लाउनु पर्यो है। अब अम्बिलिकल आर्टेरी भेट्नु नै भएन अप्सनमा भनेपछि चाहिँ तपाईँहरूले के लाउनु पर्यो, एपाइकल आर्टेरी है। एपाइकल आर्टेरी जुन निप्पल माथि हुन्छ अथवा निप्पल नजिक हुन्छ त्यसलाई हामी एपाइकल आर्टेरी भनेर भन्छौँ है। अब अम्बिलिकल आर्टेरी तपाईँले बुझिहाल्नुहुन्छ, कतिवटा अम्बिलिकल आर्टेरी कतिवटा भेन, दुईटा अम्बिलिकल आर्टेरी एउटा अम्बिलिकल भेन हुन्छ। तर तपाईँले कोही यदि सोध्यो इनिसियल फेजमा कतिवटा अम्बिलिकल आर्टेरी कतिवटा अम्बिलिकल भेन हुन्छ, चारवटा हुन्छ, दुईटै भेन दुईटा आर्टेरी हुन्छ। तर केही दिन पछाडि एउटा अम्बिलिकल भेन हराइहाल्छ होइन, त्यो कुरा लाउनु पर्यो है। ल नियोनेटको कुरा भयो, अम्बिलिकल आर्टेरी एपाइकल आर्टेरी। र अर्को एउटा के छ भने अम्बिलिकल आर्टेरी अथवा अम्बिलिकल कोर्ड, जस्तै बच्चा जन्मियो, बच्चा जन्मिसके पछाडि सिजेरियन सेक्सन गर्यो अथवा नर्मल डेलिभरी भयो, प्लासेन्टालाई र अम्बिलिकल कोर्डलाई क्ल्याम्प गरेर बच्चाको अम्बिलिकल आर्टेरी अथवा अम्बिलिकल कोर्ड काट्ने होइन। अम्बिलिकल
अँ,
कोर्ड काटिसके पछाडि त्यो अम्बिलिकल कोर्ड केही दिनसम्म, सर्टेन दिनसम्म बच्चाको अम्बिलिकसमा टाँसेकै हुन्छ अथवा लागेकै हुन्छ। क्वेसन के सोध्छ, umbilical cord disappear at the age of है, हेर्नुहोस् अथवा यहाँनिर यसरी भनौँ,
तर बिचबाट भयो, अलि माथिबाट के थियो हेडिङ त्यो भन्नु न।
Commonly pulse is taken from भनेर भन्ने थियो है। ल जस्तै अब अम्बिलिकल कोर्ड, बच्चाको अम्बिलिकल कोर्ड सर्टेन दिनसम्म अम्बिलिकसमा टाँसेकै हुन्छ, केही दिन पछाडि त्यो अम्बिलिकल कोर्ड हराएर जान्छ अथवा झरिहाल्छ होइन। तपाईँहरूको घरमा बच्चा छ भने चाहिँ, जन्मेको छ भने चाहिँ तपाईँले हेर्नु भएको छ होला है। क्वेसन सोध्छ अम्बिलिकल कोर्ड डिसएपियर कहिले हुन्छ अथवा झरेर कहिले जान्छ भनेपछि चाहिँ हेर्नुहोस् है, Umbilical cord disappear at the age of 7देखि 10 days भनेर भनौँ। अब यो आफ्टर बर्थको कुरा हो, यतिकै डिसएपियर त हुँदैन अम्बिलिकल कोर्ड। बच्चा जन्मिसके पछाडि 7 दिनदेखि 10 दिनसम्ममा अम्बिलिकल कोर्ड हराएर जान्छ है।
अब 7देखि 10 छैन अप्सनमा भने चाहिँ त्यति बेला त्यही रिफरेन्सको अप्सन रोज्नु होला। यो P1 P2 त के बन्ने होला, अप्सनमा कुन हिसाबले दिएको छ अवस्था अनुसार व्यवस्था मिलाएर रोज्न सकिन्छ भन्ने कुरा हो है। ल अर्को हाम्रो थियो एडल्टमा कसरी पल्स लिन्छ कुन साइडबाट न्युनेटमा, अनि चाइल्डमा कुन साइडबाट पल्स लिन्छ भनेर सोधेको छ भने चाहिँ चाइल्डमा पल्स लिने भनेको ब्राकियल आर्टेरीबाट हो कमनली है। अब यो ब्राकियल आर्टेरी कसरी सम्झिने, कहाँ हुन्छ भनेर कसरी सम्झिने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, बीबाट बीपी, बीपी हामी कहाँ लिन्छौँ त्यही हो ब्राकियल आर्टेरी है। बीपी जहाँ लिन्छौँ त्यही हो ब्राकियल आर्टेरी। त्यही भएर बीपी भनेको बीबाट बीपी, बीबाट ब्राकियल आर्टेरी है। ल अर्को तपाईँहरूलाई के सोध्छ भने चाहिँ हामी ब्लड डोनेसन गर्छौँ कुन भेनबाट गर्छौँ, मिडियोक्युबाइटल भेनबाट ब्लड डोनेसन कमनली गरिन्छ है। यो कुरा आउँछ कहिले न कहिले। अहिले चाहिँ मिडियोक्युबाइटल भेन भनेर भनौँ न, मिडियोक्युबाइटल भेनबाट कमनली ब्लड डोनेसन गरिन्छ भन्ने कुरा चाहिँ भन्नु पर्यो। र अब आर्टेरीको कुरा आउँदाखेरि चाहिँ पल्स रेट टेकन गर्ने कुरा आउँदाखेरि चाहिँ एउटा कुरा के छुट्यो भने नि, best site for taking pulse भनेर सोध्यो भने चाहिँ जुनैसुकै जस्तो सुकै क्वेसन भयो नि है, best site for taking pulse भनेर सोधेको छ भने चाहिँ हेर्नुहोस् है, best site for taking pulse भनेर सोधेको छ भने नि तपाईँहरूले क्यारोटिड आर्टेरी बुझ्नुपर्छ है। Best site for taking pulse सोद्धाखेरि कहीँ अप्सनमा नजाने, कुनै पनि अप्सन नजाने, मात्रै क्यारोटिड आर्टेरीमा जानु पर्यो है। ल क्यारोटिड आर्टेरी घाँटीमा हुन्छ होइन, यो कुरा पनि थाहा पाउनु पर्यो, तपाईँहरूले थाहा पाउनु भएको छ होला। यो कुरा भयो। अर्को के भनौँ यो क्वेसनमा चाहिँ पल्स रेट लिन्छ होइन। ल अर्को एउटा क्वेसन के छ भने नि तपाईँहरूलाई क्वेसनै दिन्छु है, हेर्नुहोस्। अर्को एउटा क्वेसन के छ भने नि, in case of performing CPR, in case of performing CPR है, यदि हामीलाई सिपिआर दिनु परेको छ भने चाहिँ त्यसको लागि पनि सर्टेन क्राइटेरियाहरू हुन्छ नि त। रिस्पाइरेटरी रेट भनेर भनौँ, respiratory rate and pulse rate भनेर भनौँ है। पल्स रेट, रिस्पाइरेटरी रेट र पल्स रेट यसो भनौँ कति समयसम्म हेर्न पाइन्छ, कति समयसम्म म्याक्सिमम हेर्न सकिन्छ है, म्याक्सिमम हेर्न सकिन्छ। जस्तै यसरी सोधेको छ भने जस्तै कोही मान्छेमा सिपिआर पर्फर्म गर्नु परेको छ अथवा कोही मान्छेलाई सिपिआर हान्नु परेको छ, सिपिआर दिनु परेको छ भने नि त्यति बेला कति बेरसम्म म्याक्सिमम हामी रिस्पाइरेटरी रेट र पल्स रेट चेक गर्ने भनेर सोधेको छ। अप्सनमा हाम्रो छ not more than 10 second, not more than 10 second, 60 second, अर्को छ 1.5 मिनट, अर्को छ 10 मिनट। यसरी अप्सन दिएको छ भने चाहिँ तपाईँहरूले के लाउनु पर्यो भनेपछि नि not more than 10 second लाउनु पर्यो है। यदि कोही मान्छेलाई सिपिआर दिनु परेको छ है, सिपिआर दिनु परेको छ भने नि अब सिपिआर दिनलाई त पहिला रिस्पाइरेसन पल्सहरू सबै एबिसी चेक गर्नु पर्यो। त्यो चेक गर्नलाई एबिसी भन्दा पनि सिएबी चेक गरिन्छ अब सिपिआरमा होइन। त्यो चेक गर्नलाई केही सर्टेन क्राइटेरिया छ। चेक गरिसके पछाडि अथवा चेक गर्नलाई कति बेरसम्म म्याक्सिमम हेर्ने, अब 10 सेकेन्डसम्म हेरियो, म्याक्सिमम 10 सेकेन्डसम्म हेर्न पाइन्छ, हेर्न सकियो। अब छँदै छैन भनेपछि चाहिँ सिपिआर दिन थालिहाल्ने, किनभने अब 1 मिनटसम्म कुरेर हेर्न थाल्यो भने चाहिँ ब्रेन डेथ हुन्छ। ब्रेन डेथ भनेको 4 मिनटमा हो, ब्रेन फङ्सनलेस भनेको 3 मिनटमा हो। त्यो कुरा पनि तपाईँले यहाँ भनिहाल्यो है। ब्रेन डेथ भनेको 4 मिनटमा हो, ब्रेन फङ्सनलेस भनेको 3 मिनटमा हो है। ब्रेन फङ्सनलेस भनेको 3 मिनटमा हो। कोही मान्छेको दिमागमा अक्सिजनेटेड ब्लड पुगिरहेको छैन भने 3 मिनटमा फङ्सनलेस भइहाल्छ र 4 मिनटमा ब्रेन डेथ भइहाल्छ भन्ने कुरा हो है। Not more than 10 second भन्नु पर्यो। र कहिलेकाहीँ सर्कुलेसन कति बेलासम्म हेर्ने अथवा पल्स कति बेलासम्म हेर्ने भनेर सोध्छ है। पल्सको बारेमा सोधिदिएको छ भनेपछि चाहिँ पल्स 5 सेकेन्ड, लेस देन 5 सेकेन्ड भनेर चाहिँ भन्नु पर्यो है। यस्तो अप्सन तर आउँदैन तपाईँहरूलाई, कहिलेकाहीँ झुक्किएर सोधिदियो भने not more than 10 second मैले भने, तर यत्तिकै पल्स मात्रै सोधेको छ, कोही मान्छेले सिपिआर दिनु परेको छ, पल्स म्याक्सिमम् कति समयसम्म हेर्ने भनेर सोधेको छ भने चाहिँ लेस देन 5 सेकेन्ड रोज्नु होला है। यस्तो यस्तो कुरा पनि आउनु सक्छ भनेर चाहिँ भयो। अब धेरै यो क्वेसनलाई नगरौँ, अर्को क्वेसन हामी गरौँ है। ल, अर्को क्वेसनमा तपाईँले सोध्छ डायस्टोलिक प्रेसर कतिले बढ्यो भने बिपी बढेको बुझिन्छ भनेर सोध्छ है। अब सुरुमा त हाम्रो नर्मल बिपीको बारेमा बुझ्नु पर्यो, यो बुझ्नुभन्दा पहिला हैन। एकैछिन है, एक मिनट। ल, डायस्टोलिक प्रेसर कतिले बढ्यो भने चाहिँ बिपी बढेको बुझिन्छ भन्ने कुरा सोधेको छ। यो जान्नुभन्दा पहिला हामीले नर्मल बिपी बुझ्नु पर्यो हैन त। अब नर्मल बिपी तपाईँले 120/80 भन्नुहुन्छ, त्यो चाहिँ होइन है। 120/80 अब भन्न सकिएन अथवा भन्नु परेन। तपाईँलाई नर्मल बिपी सोधेको छ भने चाहिँ नर्मल बिपी कति होला भनेपछि नि सिस्टोलिक 90देखि 140लाई हामी नर्मल बिपी भन्छौँ र डायस्टोलिक ब्लड प्रेसर 60देखि 90लाई हामी नर्मल भनेर भन्छौँ है। यस्तो छ कुरा। अब हाइपरटेन्सनको कुरा आउँछ र हाइपोटेन्सनको कुरा आउँछ हैन। हाइपरटेन्सन भनेको के भन्ने, हाइपोटेन्सन भनेर के भन्ने भन्ने कुरा आउँछ है। त्यही भएर यहाँ हेरौँ, नर्मल बिपी हामीले सिस्टोलिक 90देखि 140 भन्यौँ, डायस्टोलिक 60देखि 90 भन्यौँ। हाइपरटेन्सन भन्नलाई हामी यो जुन माथिको कुरा छ सिस्टोलिक मोर देन 140 हुनु पर्यो, डायस्टोलिक मोर देन 90 हुनु पर्यो। यो दुईटामा कुनै पनि छ भने चाहिँ हामी त्यसलाई हाइपरटेन्सन भनेर भन्छौँ। अब छुट्याउनै परेको छ भने चाहिँ सिस्टोलिक बढेको छ भने चाहिँ त्यसलाई हामी सिस्टोलिक हाइपरटेन्सन भनेर भन्छौँ, डायस्टोलिक बढेको छ भने चाहिँ हामी त्यसलाई डायस्टोलिक हाइपरटेन्सन भनेर भन्छौँ। तर सिम्पली हाइपरटेन्सन चाहिँ भनिन्छ है। 90देखि 140 भनेको थियौँ, 60देखि 90 भनेको थियौँ। यो 90लाई चाहिँ यहाँ
सर, यो अस्तिको एनएसपिसीको क्वेसन सबै सोल्भ आज हुने हो?
हजुर हजुर
यो अस्तिको चाहिँ एनएसपिसीको क्वेसनहरू नै हो यो?
हजुर हजुर,
सबै सोल्भ हुन्छ कि कति केही केही मात्रै हुन्छ सर?
बुझिनँ मैले तपाईँको कुरा।
सबै क्वेसनहरू आज हुन्छ कि भन्न खोजेको सर?
अब आज कति भ्याउँछ त्यो हिसाबले गरौँला नि, 2-3 दिन लगाएर सकौला, आजै भ्याउन त सकिन्न हैन, भ्याएर सकौला नि त, के छ र। हतार छ तपाईँलाई केहीको?
छैन सर, सोधेको त्यस्तो हतार त के हुन्छ।
ठिक छ उसो भए है, बिस्तारै गरौँला नि त, सबै एक्सप्लेनेसन हुँदै गइरहेछ अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त। यहाँ मैले एउटा क्वेसन मात्रै नगरेको हो नि त, माथिको एक्सप्लेनेसन गर्दाखेरि त्यहाँनिरबाट कतिवटा क्वेसन बन्न सक्छ, जुनै क्वेसन बन्यो भने चाहिँ तपाईँहरूले मिलाउनुहुन्छ, त्यो हिसाबले भनेको। त्यही भएर सबैलाई यसो एक्सप्लेनेसन गर्दै गइरहेको छु। अब कति टाइम लागेर सक्छ भन्ने कुरा हो है।
हस् सर। नै मैले सोधेको सर, आजै हुन्छ कि अब अरू दिन पनि हुन्छ?
ल ठिकै छ, भिडियो पठाइदिनु होला। हुन्छ हुन्छ, ठिक छ। ल अब हाइपरटेन्सन भन्नलाई मोर देन 140/90 हुनु पर्यो है। त्यति त्यसले बढेको छ भने चाहिँ त्यसलाई हामी हाइपरटेन्सन भनेर भन्छौँ। सिस्टोलिक, यो चाहिँ सिस्टोलिक कुरा भयो र अब हामी यो चाहिँ सिस्टोलिक कुरा भयो, यो चाहिँ डायस्टोलिक कुरा भयो। अब हाम्रो हाइपोटेन्सनको कुरा आउँछ है। हाइपरटेन्सन र हाइपोटेन्सनमा फरक छ हैन। हाइपोटेन्सनको कुरामा लेस देन सिस्टोलिकलाई 90 भन्छौँ, डायस्टोलिक लेस देन 90 छ भने के अरे 60 छ भने चाहिँ त्यसलाई हामी हाइपोटेन्सन भनेर भन्छौँ है। अब हाइपरटेन्सन र हाइपोटेन्सन तपाईँहरूले छुट्याइहाल्नुहुन्छ है। बिपी नर्मल बिपी भनेर कसरी अथवा नर्मल बिपी कति हुन्छ भनेर सोधेको छ भने चाहिँ तपाईँहरूले के रोज्नुहुन्छ है। एक सेकेन्ड, नर्मल बिपी तपाईँहरूलाई सोध्यो भने चाहिँ 90देखि 140 सिस्टोलिक र 60देखि 90 डायस्टोलिक भन्नुपर्छ है। ल अर्को छ हाम्रो नर्मल बिपी कुरा भयो, सिस्टोलिक हाइपोटेन्सन अथवा डायस्टोलिक हाइपोटेन्सन कुरा भयो, हाइपोटेन्सनको कुरा भयो, यति हो। तपाईँले यदि नर्मल बिपी सोधेको छ भने चाहिँ यो हिसाबले मिलाउनु होला है।
फेरि पनि मैले भने नर्मल बिपी भनेको 90/60 है, र नर्मल बिपी भनेको 90/60 त नभनौँ, हाइपोटेन्सनको कुरामा भनिरहेको छु। नर्मल बिपी भनेको हेर्नुहोस् है, 90देखि 140 सिस्टोलिक भनेको नर्मल बिपी भयो र 60देखि 90 भनेको डायस्टोलिक बिपी भयो, के अरे नर्मल बिपी है। यो कुरा बुझ्नु पर्यो, ठिक छ। अर्को छ हाम्रो 3 नम्बर क्वेसनमा mumps involve which of the following, यसको एन्सर के हुन्छ होला ल? मम्सले केलाई इन्भल्भ गर्छ?
मैले त प्यारोटाइड ग्ल्यान्ड लगाओ।
हो है, प्यारोटिड ग्ल्यान्डै हुन्छ। Mumps involve which of the following, मम्सले प्यारोटिड ग्ल्यान्डलाई इन्भल्भ गर्छ। मम्सले गराउने भनेको प्यारोटिडाइटिस भनेर भन्छ है, प्यारोटिड ग्ल्यान्डको इन्फ्लामेसन गराउँछ प्यारोटिडाइटिस भनेर पनि कहिलेकाहीँ अप्सनमा आयो भने चाहिँ त्यति बेला नझुकिनु होला। Mumps involve which of the following, parotid gland involve गर्छ भन्ने कुरो चाहिँ हामीले भन्नु पर्यो है। यसले के गराउँछ? प्यारोटिडाइटिस गराउँछ। अब थाइरोइड ग्ल्यान्डलाई इन्फ्लामेसन गराउने के अरे थाइरोइड ग्ल्यान्डलाई इन्भल्भ गर्ने कुरा भएन, सँगसँगै थ्रोटलाई इन्भल्भ गर्ने कुरा पनि भएन, अल अफ the above सोधेको छ त्यो पनि हुँदैन, किनभने थाइरोइड ग्ल्यान्ड थ्रोटलाई इन्भल्भ गर्ने कुरै भएन है। ल अब हाम्रो मम्सको बारेमा थोरै जानौँ। हुन त तपाईँहरूले कम्युनिकेबल डिजिजमा पढिहाल्नुहुन्छ, तैपनि मम्स है, मम्स हाम्रो है
यो मम्सको नेपाली हाडे हाडे भन्ने हुन्छ नि सर।
हाडे हो, त्यही हो है। अब तपाईँहरूलाई मम्सको कजेटिभ एजेन्ट भनेर सोधेको छ है, मम्सको कजेटिभ एजेन्ट भनेर सोधेको छ भने चाहिँ हाम्रो माइक्रो भाइरस हुन्छ है। अब म तपाईँहरूलाई क्लिनिकल प्याथोलोजी पनि पढाउँछु। क्लिनिकल प्याथोलोजी पढाउने बेलामा डिएनए आरएनए भाइरस पनि पढाउँछु। त्यतिखेर तपाईँहरूलाई डिएनए भाइरस भनेको के हो र आरएनए भाइरस कसरी छुट्याउने सजिलो तरिकाले, त्योभन्दा बाहिर क्वेसनै आउँदैन, एकदम सजिलो HHAPPPY भनेर भन्छु। एकदमै सजिलो तरिकाले तपाईँहरूले आरएनए डिएनए भाइरस छुट्याइहाल्नुहुन्छ। अहिलेलाई माइक्रो भाइरस माउसको क्वालिटी भनेको माइक्रो भाइरस हो। यो भनेको कुन भाइरस हो भनेपछि आरएनए भाइरस हो, डिएनए भाइरस होइन भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी मम्सको मोड अफ ट्रान्समिसन सोधेको छ भने चाहिँ मोड अफ ट्रान्समिसन हाम्रो ड्रपलेट इन्फेक्सन, कोही मान्छेले खोक्दा अथवा हावामा छ भने इन्फेक्सनहरू त्यसले गर्दा हुन्छ। मोस्ट कमनेस्ट रुट अफ अथवा मोड अफ ट्रान्समिसन सोधेको छ भने चाहिँ ड्रपलेट इन्फेक्सन। अर्को डाइरेक्ट कन्ट्याक्टबाट पनि सर्न सक्छ, एकअर्कासँग डाइरेक्ट कन्ट्याक्ट गरेको छ, साटासाट गरेको छ भने पनि हाम्रो मम्स सर्न सक्छ। अर्को मम्सको कमन एज ग्रुप सोधेको छ भने चाहिँ हेर्नुहोस् है, मम्सको कमन एज ग्रुप सोधेको छ भने चाहिँ 5 देखि 9 वर्ष हुन्छ। अब माथिको क्वेसनमा के थियो, most commonly involve parotid gland है, प्यारोटिड ग्ल्यान्डलाई इन्भल्भ गर्छ भन्ने कुरा थियो है, त्यही कुरा हो, प्यारोटिड ग्ल्यान्डलाई इन्भल्भ गर्छ। तपाईँले गाउँघरतिर हेर्नु भएको छ भने चाहिँ त्यही यो मम्स गाला खोलेको हुन्छ, सुन्निएको हुन्छ गाला। अनि अब तपाईँहरूको गाउँघरतिर चलन छ अथवा चलन थियो होला पहिला, हुन त चारैतिर त्यो चलन थियो। त्यसलाई त्यतिखेर ट्रिटमेन्ट के गरिन्थ्यो भने नि एउटा टेप जस्तो टालिदिन्थ्यो है, टेप जस्तो यस्तो टेप हुन्थ्यो अनि त्योमा गोलो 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 हुन्थ्यो, त्यो चाहिँ टालिदिन्थ्यो। त्यो भनेको मम्सको बिरामी थियो होइन। अनि त्यति बेला त्यो टेप टालिदिन्थ्यो। अब त्यो टेप टालेको केही कामै छैन, त्यसको केही पनि ट्रिटमेन्ट थिएन, तैपनि त्यो टेप टालिन्थ्यो। अब फार्माको
अहिले पनि छ सर, त्यो प्राय गरिरहेको हुन्छ।
अब त्यसको केही पनि कामै छैन होइन, तैपनि गरिन्छ, त्यसको केही पनि फङ्सन छैन तैपनि गरिन्छ। तर अब तपाईँहरूले
सर यो फेरि पछि यसको रेकर्डेड भिडियोहरू आउँछ कि अहिले मात्रै हो सर?
रेकर्डेड भिडियो आउँछ कि सबै आउँछ, रेकर्डिङ आउँछ त, रेकर्ड भिडियो आइहाल्छ है। ल अब त्यो यो जुन टेप टालिन्थ्यो नि गालामा, त्यसको केही फङ्सन छैन त्यो पनि टालिन्थ्यो, अझै पनि टालिन्छ भन्नुभयो है। र अब फार्माकोलोजीको कुरा मैले के जोड्न चाहेँ भने नि, जस्तै तपाईँहरूलाई सोध्छ टेप टालिन्थ्यो मम्समा, त्यो भनेको कुन ट्रिटमेन्टमा अथवा कुन ट्रिटमेन्ट अन्तर्गत पर्छ भनेपछि नि त्यसलाई हामी प्लासिबो ट्रिटमेन्ट भन्छौँ। प्लासिबो ट्रिटमेन्ट, कहिलेकाहीँ प्लासिबो ड्रग भनेको के हो, कहिलेकाहीँ प्लासिबो ट्रिटमेन्ट भनेको के हो सोध्छ भने नि, कुनै पनि ट्रिटमेन्ट अथवा कुनै पनि ड्रग छ जसको केही पनि फङ्सन छैन तैपनि त्यो दिइन्छ, किनभने मान्छेको कन्सेप्ट त्यस्तै छ होइन।
मान्छेको मानसिक सन्तुलन पनि मिलाउनु पर्यो नि त होइन। त्यही भएर मान्छेको कन्सेप्ट सुरुदेखि छ कि त्यो टेप टाल्दा ठिक हुन्छ भनेर। हुन त मम्स भनेको कहिलेकाहीँ सेल्फ लिमिटिङ हुन्छ होइन। मान्छेको पहिलेदेखि सोच छ भने चाहिँ यो टेप टाल्यो भने चाहिँ ठिक हुन्छ होला कि भनेर कन्सेप्ट छ भने चाहिँ त्यही भएर त्यसलाई हामी प्लासिबो ट्रिटमेन्ट भनेर भन्छौँ। त्यो दिइन्छ र प्लासिबो ट्रिटमेन्ट गरिन्छ। कुनै पनि ड्रग, अब ड्रग कुरा सोध्छ, what is placebo drug? यस्तो कुनै ड्रग दिन्छ, अब कोही मान्छेलाई मेन्टल डिसअर्डरको पेसेन्ट छ, अन्त मानसिक सन्तुलन बिग्रेको छ, अब त्यति बेला त्यो जान्छ, मलाई औषधि चाहियो कि चाहियो भनेर भन्छ। अब औषधि नदिने अवस्था छ तैपनि औषधि चाहियो कि चाहियो भनेर भन्छ। त्यतिखेर त्यसलाई कुनै क्याप्सुल दिइहाल्छ अथवा भिटामिनको गोली दिइहाल्छ, भिटामिन बी क्याप्सुल दिइहाल्छ। अनि त्यसलाई भनौँ भने त ठिक हुन्छस् भनेर भन्छ। त्यो मान्छे त्यो गोटी लिएर जान्छ र नियमित रूपमा खान्छ। अनि त्यस पछाडि त्यति बेला त्यो मान्छेलाई त्यो ड्रग चाहिएको थिएन तैपनि दिइरहेछ भने चाहिँ त्यसलाई हामी प्लासिबो ट्रिटमेन्ट भनेर भन्छौँ। त्यो भिटामिन बी क्याप्सुल चाहिएकै थिएन, आवश्यकतै थिएन, तैपनि त्यसले डिमान्ड गरेर त्यसको कुनै पनि फङ्सन छैन त्यतिखेर भने चाहिँ त्यसलाई हामी प्लासिबो ट्रिटमेन्ट, प्लासिबो ड्रग भनेर भन्छौँ है। त्यो मोस्ट कमनेस्ट एज ग्रुप भनेर सोधेको छ। बच्चामा मोस्ट कमनली हुन्छ 5देखि 9 वर्षको बच्चामा हुन्छ है। र अर्को हामीलाई इन्क्युबेसन पिरियड अफ मम्स अथवा हामी यसलाई मैले आइपी भनेर लेखेँ। इन्क्युबेसन पिरियड अफ मम्स सोधेको छ भने चाहिँ 2 to 3 weeks, यसलाई हामी 2देखि 3 हप्ता भन्छौँ। अब कहिलेकाहीँ दिनमा सोधिन्छ, 2 हप्ता भनेको 7 दुने 14, 3 हप्ता भनेको 7 3 21, 14देखि 21 दिनको इन्क्युबेसन पिरियड हुन्छ है। माथि कुरा थियो मोस्ट कमनली इफेक्टेड है। मोस्ट कमनली इफेक्टेड कुन ग्ल्यान्ड मोस्ट कमनली इफेक्टेड हुन्छ भनेर सोध्छ। Parotid gland most commonly affected हुन्छ भनेर भन्नु पर्यो है। अर्को छ हाम्रो most common complication of mumps भनेर सोधेको छ भने चाहिँ यत्तिकै most commonest complication of mumps सोधेको छ भने चाहिँ तपाईँले असेप्टिक मेनिन्जाइटिस लाउनु पर्यो है। असेप्टिक मेनिन्जाइटिस यो भयो P1मा। अब त्यो पाउनु भएन भने चाहिँ तपाईँहरूले क्वेसन ब्याङ्क सोल्भ गर्ने बेलामा ओफ्राइटिस ओर्काइटिस पढ्नु भएको थियो है। क्वेसन ब्याङ्क सोल्भ गर्ने बेलामा ओर्काइटिस अथवा ओफ्राइटिस हुन्छ है। क्वेसन ब्याङ्क मात्रै सोल्भ गर्नुभयो भने चाहिँ यो लाएर आउनु सक्नुहुन्छ। यो चाहिँ P2 हो है, ओफ्राइटिस अथवा ओर्काइटिस। ओफ्राइटिस भनेको अब के हो? ओफ्राइटिस भनेको ओभरीको इन्फ्लामेसन, ओर्काइटिस भनेको टेस्टिसको इन्फ्लामेसन, त्यो भयो। तर पाइ the chance सोध्ने भनेको कमनली यही सोधिरहेको हुन्छ, ओफ्राइटिस र ओर्काइटिस हो मोस्ट कमन कम्प्लिकेसन भनेर सोधिरहेको हुन्छ है। तर अब यो ओर्काइटिस भनेको मेलको कुरा भयो, अब यो चाहिँ ओफ्राइटिस भनेको फिमेलको कुरा भयो। योमा चाहिँ तर न कन्फ्युजन होला, दुईटा चाहिँ प्रायोरिटी टु कसरी भयो, कन्फ्युजन चाहिँ नहुनु होला है। अब असेप्ट सोध्ने भनेको प्रायः जसो सोधिरहन्छ ओर्काइटिस र ओफ्राइटिस राखेरै, तर पनि असेप्टिक मेनिन्जाइटिस अप्सनमा छ भने चाहिँ त्यो लाउनु होला भन्न चाहे है। ल त्यसै गरी most commonest complication of mumps मात्रै सोधेको छ भने असेप्टिक मेनिन्जाइटिस हुन्छ। अब most commonest complication in young children भनेर सोध्यो कहिलेकाहीँ तपाईँलाई, हेर्नुहोस् है, most commonest complication in young child भनेर सोधियो अथवा यङ चिल्ड्रेन भनेर सोधियो भने नि तपाईँहरूले असेप्टिक मेनिन्जाइटिस नै लाउनु पर्यो है, असेप्टिक मेनिन्जाइटिसै लाउनु पर्यो है। यङ चिल्ड्रेनमा सोध्यो भने चाहिँ त्यही लाउने। फेरि अर्को छ हाम्रो यङ चिल्ड्रेनमा, अर्को एडोलेसेन्टमा सोध्यो भने चाहिँ हेर्नुहोस् है, most commonest complication of complication भनौँ न, complication of mumps in adolescent male भनेर सोध्यो, एडोलेसेन्ट मेल भनेर सोध्यो भने चाहिँ ओर्काइटिस। अब यहाँ एडोलेसेन्ट राखेर एडोलेसेन्ट फिमेल भनेर सोध्यो भने चाहिँ त्यति बेला ओर्काइटिस हुँदैन, ओफोराइटिस हुन्छ, किनभने मेलमा टेस्टिस हुँदैन, के अरे फिमेलमा टेस्टिस हुँदैन, फिमेलमा भनेको ओभरी हुन्छ, त्यो ओभरीको इन्फ्लामेसन गराउँछ भन्ने कुरा भन्नु पर्यो है। अब एडल्ट मेलको एडल्ट फिमेलको कुरा पनि आयो। अर्को एडल्ट, अर्को हेर्नुहोस् है, जस्तै एउटा क्वेसन के सोध्छ भने नि अप्सनमा के आउँछ हेर्नुहोस् है, अप्सनमा आउँछ तपाईँहरूलाई मम्स डज not causes भनेर सोध्छ, मम्स डज not causes भनेर सोध्छ हैन। अनि यहाँनिर अप्सनमा छ ओर्काइटिस, मेनिन्जाइटिस, निमोनिया, र अर्को ओफराइटिस है, ओफराइटिस त नभनौँ, प्यारोटिडाइटिस भनौँ, प्यारोटिडाइटिस। यतिखेर यस्तो क्वेसन आयो भने नि तपाईँले निमोनिया लाउनुपर्छ है। निमोनिया त्यो किन लाग्यो भनेर म अहिले भन्छु। ल हेर्नुहोस्, नोटमा तपाईँहरू के लेख्नुहोस् भने नि नोट, अब मैले यो जुन क्वेसन सल्भिङ क्लास गराइरहेछ है, बिचमा मैले रोक्न चाहेँ, यो जुन क्वेसन सल्भिङ क्लास भइरहेछ त्यसको लागि छुट्टै कपी बनाउनु पर्यो हैन, अनि त्यसलाई छुट्टै लेख्नु पर्यो है। थ्योरी मात्रै पढ्नुहुन्छ त्यो पनि ठिकै छ, थ्योरी मात्रै पढेर जाँदा इक्जाममा भयो, तर यो क्लासको एमसिक्यू डिस्कसन क्लासको नोट बनाउनु भयो मैले भनेको कुरा, अथवा शनिबार पनि, शनिबार जुन इक्जाम हुन्छ त्यसको पनि एक्सप्लेनेसन हुन्छ हैन। अनि
सर यो पछि आउँछ कि अहिले मात्रै हो? मैले त देखेको छैन।
जस्तै नोट के अरे रेकर्डेड भिडियो त आइहाल्छ नि।
ए ल ल, हस्, हुन्छ सर, हुन्छ।
ल अनि रेकर्डेड भिडियो आइहाल्छ र यसको कपी बनाउनु भएन भने चाहिँ गाह्रो हुन्छ। कपी बनाएर यसो हेर्नु भयो भनेपछि चाहिँ एकदमै सजिलो हुन्छ, किनभने यहाँबाट धेरै कुरा कभर हुन्छ। अब जस्तै तपाईँहरूले कम्युनिकेबल डिजिज पढाइ भएको छैन, मम्स पढाइ भएको छैन, मैले मम्सको बारेमा कति कुरा भनिसकेँ होइन। त्यसै गरी अर्को अर्को कुरा आउँछ, त्यो कुराहरू पनि यसो लेख्दै गयो भने चाहिँ अहिले सजिलो हुन्छ नि त है।
हजुर सर, हजुर।
त्यो भन्न चाहे अहिले।
हजुर, कपी नै नोट नै बनाउनु पर्ला नि, सजिलो हुन्छ सर।
त्यही त मैले नोटमा के भन्नु।
अहिले यसो अहिले यसो बुझिरहेको छु सर, पछि चाहिँ रेकर्डेड भिडियोबाट यसो फेरि अझै सजिलो हुन्छ, त्यही भएर भन्नु खोजेँ रेकर्डेड भिडियो आउँछ नि।
हुन्छ हुन्छ, रेकर्डेड भिडियो त आइहाल्छ। अस्ति कुन चाहिँ दिन मैले रेकर्डिङ अन गर्नै बिर्सेछु कार्डियोभास्कुलरको दिन, अनि त्यो भिडियो मात्रै चाहिँ गएको छैन।
त्यो ब्लडको आएको छैन सर।
हजुर हजुर, फेरि भन्नुहोस् त, मैले बुझिनँ।
छैन सर, हिजो पढाएको ब्लडको।
ब्लडको आएको छैन?
हजुर सर।
ब्लडको आएको छैन?
छैन सर, हेरेको थिएँ मैले। छैन।
आउँछ होला, त्यसको भिडियो चाहिँ छ, त्यो भिडियो डाउनलोड गरेर पठाइदिन्छु।
हस्, हुन्छ। हजुर हजुर।
तर एउटा के छुटेछ भने चाहिँ बिचमा कार्डियोभास्कुलरको एउटा चाहिँ छुटेछ, मैले रेकर्डिङै अन गर्न बिर्सेछु अनि छुटेछ, त्यो कुरा केही छैन। कोर्स सकिसके पछाडि फेरि एकपल्ट रिपिट गरिदिउँला, त्यसको खास समस्या भएन है, आउँछ। ल फेरि मैले के भन्न चाहेँ भने चाहिँ मम्समा नोटमा लेख्ने के लेख्ने भने नि, mumps does not causes pneumonia है।
हस् हस्।
मम्सले निमोनिया गराउँदैन, कदापि गराउँदैन। क्वेसन सोधेको हो, त्यही भएर मैले क्वेसन सँगसँगै यहाँनिर भने। अर्को के छ भने चिकन पक्स है, सी पक्स मात्रै लेखेँ मैले, चिकन पक्स र मिजल्स है, र मिजल्सले पेनक्रियाटाइटिस गराउँदैन है, पेनक्रियाटाइटिस गराउँदैन, कदापि गराउँदैन, कहिले गराउँदैन है। यस्तो अप्सनहरू आउँछ है, त्यो कुराहरू पनि मिलाउँदा भयो। मम्सले निमोनिया गराउँदैन, चिकन पक्स र मिजलले पेनक्रियाटाइटिस गराउँदैन भन्ने कुरा चाहिँ हामीले याद राख्नु पर्यो है। मम्समा कति धेरै कुरा भयो। ल अब 4 नम्बरमा हामी आउँ है। 4 नम्बरमा के सोधेको छ भने नि मलेरिया is transmitted by, बिहान अप्सनमा छ sand fly, mosquito, Culex mosquito, male Anopheles mosquito. अब कतिजनाले मैले मेल एनोफिलिस मस्किटो लगाएको हेरेँ। मेलले कुनै पनि बिमारी सार्दै सार्दैन भन्दा पनि मेलले मान्छेलाई टोक्दै टोक्दैन। मेल मस्किटोले हार्म गर्ने भनेको, समस्यामा पार्ने भनेको फिमेलले हो है, अन्यथा नलिनु होला, तर जतातिर हेऱ्यो समस्या पार्ने भनेको फिमेलले हो है। त्यही भएर मलेरिया is transmitted by भनेर सोधेको छ, स्यान्ड फ्लाई भनेर हुँदै हुँदैन, किनभने मस्किटोले सार्छ। मस्किटोलाई अहिले छोडौँ। क्युलेक्स मस्किटोले हाम्रो मलेरिया सार्दैन, क्युलेक्सले सार्ने भनेको फिलेरियासिस होइन, सँगसँगै सार्छ है। र एनोफिलिस मस्किटोले के सार्छ भने नि केही पनि सार्दैन। मेल एनोफिलिस मस्किटोले घाँस खान्छ अथवा प्लान्टहरूमा हुन्छ, यसले खाने भनेको केही पनि होइन अथवा खुन चुस्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो है। एक मिनट ल। ल अब मेल एनोफिलिस मस्किटोले मान्छेलाई टोक्दै टोक्दैन भने चाहिँ कसरी सार्ने भयो हामीलाई? सार्दै सार्दैन, यो पनि अप्सन भएन, क्युलेक्स पनि भएन, स्यान्डफ्लाई त हुँदै भएन है। त्यही भएर मस्किटो भयो। मस्किटो मात्रै भयो, यसको बेस्ट एन्सर मस्किटो त होइन, तैपनि मस्किटो किन भयो भने चाहिँ अवस्था अनुसार व्यवस्था मिलाइयो। र मस्किटोमा पनि फिमेल एनोफिलेस मस्किटोले हाम्रो मलेरिया सार्ने हो। फिमेल एनोफिलेस मस्किटोले मलेरिया सार्ने हो। फिलेरियासिस जेई भनेर सार्ने भने क्युलेक्स मस्किटोले हो। र एनोफिलेस भयो, क्युलेक्स भयो र एडेसको कुरा आउँछ। एडेस सार्ने भनेको डेङ्गुले, डेङ्गु सार्ने भनेको एडेसले हो। एडेसले सार्छ डेङ्गु। अब एडेसमा पनि स्पेसली सोध्यो भने चाहिँ एडेस एजेप्टीले सार्ने भनेको डेङ्गु, एडेस एजेप्टीले सार्ने भनेको डेङ्गु स्पेसली सोधेको छ भने चाहिँ त्यो हुन्छ है। यो कुरा पनि बुझ्नु पर्यो। ल अब मलेरियाको बारेमा थोरै एउटा कुरा के छ भने नि, मलेरियामा ह्युमन इन्फेक्टिभ स्टेज र अर्को कहिलेकाहीँ तपाईँहरूलाई जस्तै ह्युमन इन्फेक्टिभ स्टेज भनेर सोध्छ। मलेरियाको लाइफ साइकल पढ्दाखेरि चाहिँ ह्युमन इन्फेक्टिभ स्टेज भनेर सोध्छ। मलेरियाको लाइफ साइकलमा कुन स्टेज मान्छेलाई असर पार्छ अथवा मान्छेलाई इन्फेक्ट गर्छ भनेर सोधेको छ भने चाहिँ स्पोरोजोइट लाउनु पर्यो है। स्पोरोजोइट, यसलाई हामी कसरी सम्झिने स्पोरोजोइटलाई भन्दाखेरि नि हेर्नुहोस्, HMIS भनेर भनौँ। ह्युमन इन्फेक्टिभ स्टेज भनेको स्पोरोजोइट है, यसरी रोज्नु पर्यो। त्यसै गरी हामीलाई मस्किटो इन्फेक्टिभ स्टेज भनेर सोधेको छ भने चाहिँ मस्किटो इन्फेक्टिभ स्टेज भनेर सोधेको छ भने चाहिँ मस्किटो इन्फेक्टिभ स्टेज भनेको हाम्रो ग्यामेटोसाइट हो है। हेर्नुहोस्, यति कुरा त मैले भने ह्युमन इन्फेक्टिभ स्टेज र मस्किटो इन्फेक्टिभ स्टेज भन्दा बित्तिकै यो कुरा भयो, ठिक छ। Human infective sporozoite, mosquito infective stage भनेको ग्यामेटोसाइट भयो। तर क्वेसन अर्को के आउँछ, मस्किटोले हाम्रो शरीरबाट के तान्छ है? लाइफ साइकल त मलेरियाको लाइफ साइकल जुनोटिक डिजिज हो मलेरिया हैन। मलेरियाको लाइफ साइकल मान्छेमा पनि र मस्किटोमा पनि कम्प्लिट हुन्छ। मलेरियाको लाइफ साइकल कम्प्लिट हुनलाई मान्छे पनि चाहिन्छ, सँगसँगै मस्किटो पनि चाहिन्छ हैन। त्यो कुरा तपाईँहरूले फर्स्ट इयरमा लाइफ साइकल पढ्ने बेलामा पढ्नु भएको छ हैन। अब कम्युनिकेबल डिजिजमा पनि पढाइ हुन्छ, मैले अहिले पढाइनँ, तैपनि मस्किटोको लाइफ साइकल मस्किटो अथवा मलेरियाको लाइफ साइकल कम्प्लिट हुनलाई दुईटै होस्ट चाहिन्छ हैन। अब मस्किटोले हाम्रो शरीरबाट के तान्छ र मस्किटोले हाम्रो शरीरमा के छोड्छ भनेर क्वेसन आउँछ। हामीले ह्युमन इन्फेक्टिभ स्टेज भनेको स्पोरोजोइट, मस्किटो इन्फेक्टिभ स्टेज भनेको ग्यामेटोसाइट भनेर भन्यौँ। तर मस्किटोले हाम्रो बडीबाट के तान्छ भनेर सोधेको छ भने चाहिँ हाम्रो बडीबाट कुन फर्म लिन्छ, कुन फर्म लिन्छ भनेर सोधेको छ भने चाहिँ मस्किटोले हाम्रो बडीबाट कुन फर्म लिन्छ भनेर सोधेको। मस्किटो इन्फेक्टिभ स्टेज ग्यामेटोसाइट भन्यो, तर मस्किटोले हाम्रो बडीबाट कुन फर्म लिन्छ भनेर सोधेको छ भने चाहिँ स्पोरोजोइट लिन्छ है। स्पोरोजोइट लिन्छ होइन, स्पोरोजोइट छोड्छ है। मस्किटो हाम्रो बडीबाट कुन फर्म लिन्छ भनेर सोधेको छ भने चाहिँ हाम्रो बडीबाट ग्यामेटोसाइट लिन्छ अथवा झिक्छ भन्ने कुरा भन्नु पर्यो, स्पोरोजोइट भएन। मस्किटोले हाम्रो बडीबाट कुन फर्म लिन्छ भनेर सोधेको छ अथवा कुन फर्म झिक्छ भनेर सोधेको छ भने चाहिँ ग्यामेटोसाइट है, ग्यामेटोसाइट। अब यो भनेको कसरी भयो अलिक कन्फ्युजन जस्तो लाग्छ होला, म क्लियर गरिदिन्छु। ह्युमन इन्फेक्टिभ स्टेज HMIS भनेर भन्यौँ, human infective stage sporozoite, mosquito infective stage gametocyte भनेर भन्यौँ। यो कुरा कन्ठै पार्नु पर्यो, रट्नै पर्यो है। अब मस्किटोलाई इन्फेक्ट गर्ने के अरे मस्किटोले हाम्रो बडीमा कुन फर्म लिन्छ, हाम्रो बडीबाट कुन फर्म लिन्छ भनेर सोधेको छ भने चाहिँ मस्किटोको लागि जुन फर्म इन्फेक्टिभ छ त्यो फर्म लिन्छ है। मस्किटोको लागि इन्फेक्टिभ फर्म भनेको ग्यामेटोसाइट छ होइन। मस्किटोको लागि इन्फेक्टिभ फर्म ग्यामेटोसाइट छ भने चाहिँ मस्किटोले ग्यामेटोसाइट लिन्छ र लाइफ साइकल आफ्नो बडीमा कम्प्लिट गर्छ है। सँगसँगै मस्किटोले हाम्रो बडीमा कुन फर्म छोड्छ भनेर सोध्छ। मस्किटोले हाम्रो बडीमा कुन फर्म छोड्छ, लाइफ साइकलको फर्म हो यो, फर्म सम चाहिँ नबुझ्नु होला। मस्किटोले हाम्रो बडीमा कुन फर्म छोड्छ भनेर सोध्छ भने चाहिँ लिएको थियो ग्यामेटोसाइट, अब लाइफ साइकल कम्प्लिट गरेर स्पोरोजोइट छोड्छ है। स्पोरोजोइट हाम्रो बडीमा छोड्छ। अब स्पोरोजोइट छोडिसके पछाडि हाम्रो बडीमा लाइफ साइकल कम्प्लिट हुन्छ र हामीलाई मलेरिया लाउने काम गर्छ है। यस्तो छ कुराकानी।
मलेरियाले मस्किटोले हाम्रो बडीबाट ग्यामेटोसाइट लियो, लाइफ साइकल कम्प्लिट भइरहेछ, चलिरहेछ, अनगोइङ प्रोसेसमा छ। हाम्रो बडीबाट ग्यामेटोसाइट लियो, आफू इन्फेक्टिभ भयो। आफू इन्फेक्टिभ भइसके पछाडि त्यो ग्यामेटोसाइट कन्भर्ट भयो स्पोरोजोइटमा। स्पोरोजोइटमा कन्भर्ट भइसके पछाडि त्यसले कोही मान्छेलाई टोक्छ र त्यो मान्छेले स्पोरोजोइट दिइहाल्छ। स्पोरोजोइट दिइसके पछाडि त्यो मान्छे इन्फेक्टिभ भयो। त्यहाँनिर मान्छेमा पनि त्यो लाइफ साइकल कम्प्लिट हुन्छ। लाइफ साइकल कम्प्लिट भइसके पछाडि फेरि पनि हाम्रो ग्यामेटोसाइट बन्छ, फेरि मस्किटोले ग्यामेटोसाइट दिन्छ र त्यही हिसाबले लाइफ साइकल कम्प्लिट अथवा लाइफ साइकल चलिरहेको हुन्छ भन्ने कुरा हो है। ल, मलेरियाको कुरा चाहिँ गरौँला अर्को क्वेसनमा है। हामी which medicine is used to decrease fever भनेर भनेको छ भने चाहिँ हामीले एनाल्जेसिक के अरे which decrease fever भनेर सोधेको छ भने चाहिँ एन्टिबायोटिक लाउनु पर्यो। त्यसै गरी हाम्रो एनाल्जेसिक कुरा सोध्छ। एनाल्जेसिक भनेको फिभर डिक्रिज के अरे पेन डिक्रिज गर्नलाई एनाल्जेसिक भयो। एन्टिबायोटिक भनेको फिभर डिक्रिज गर्नलाई, एन्टी इन्फ्लामेट्री अथवा एन्टी इन्फ्लामेट्री भनेर सोधेको छ भने चाहिँ इन्फ्लामेसन डिक्रिज गर्नलाई है, इन्फ्लामेसन डिक्रिज गर्नलाई। अर्को छ एन्टिबायोटिक। एन्टिबायोटिक भनेको ब्याक्टेरियल डिजिज क्योर गर्नलाई अथवा ब्याक्टेरियालाई मार्नलाई, ब्याक्टेरिया डिक्रिज मार्न जेसुकै भन्यो भने पनि त्यही कुरा हो है। त्यो कुराहरू तपाईँहरूले मिलाइहाल्नु भने चाहिँ एकदमै सजिलो प्रश्न छ है। ल, अर्को छ हाम्रो यसमा अर्को मैले के जोड्न चाहेँ भने नि तपाईँलाई एउटा क्वेसन के सोध्छ है, हेर्नुहोस् यहाँ एउटा क्वेसन के सोध्छ भने नि which medicine है is used as analgesic, antipyretic and anti-inflammatory है, inflammatory। अब एनएसएआइडिएसमा एनाल्जेसिक, एन्टिपायरेटिक, एन्टी इन्फ्लामेटरी हामी पढ्छ है। अब एउटा कुन मेडिसिन छ जुन यो तिनटैमा युज गर्न सकिन्छ, अथवा एउटा कुन मेडिसिन छ जुन मेडिसिन खायो भने चाहिँ यसले तिनवटै रिस्पोन्स देखाउँछ भनेर सोधेको छ भने चाहिँ अप्सनमा तपाईँहरूले एस्पिरिन पाउनुहुन्छ है। एस्पिरिनको तिनवटै एक्सन हुन्छ भन्ने कुरा हामीले भन्नु पर्यो है। एनाल्जेसिक पनि हुन्छ, एन्टिबायोटिक र एन्टी इन्फ्लामेटरी। एस्पिरिनले तिनटै एक्सन देखाउँछ भन्ने कुरा चाहिँ हामीले भन्न सक्नु पर्यो है। यति कुरा छ हाम्रो यो 5 नम्बरमा। 6 नम्बरमा हामी के, 6 नम्बरमा हाम्रो क्वेसन छ fever come after 72 hour interval in which malaria है। कुन मलेरियामा 72 घन्टा इन्टरभलमा फिभर आउँछ भनेर सोधेको छ भनेपछि हाम्रो प्लाज्मोडियम मलेरियामा आउँछ भन्ने कुरा रोज्नु पर्यो है। मैले चाहिँ एउटा कुरा के भने, यो कुरा हेर्नु है, यो कुरा आउँछ अहिले म भनिरहेको छु है। ल, कसरी सम्झिने भने नि पीबाट प्लाज्मोडियम, बी सम्झिने, ओ सम्झिने र एफ सम्झिने। पी भनेको प्लाज्मोडियमको 5वटा स्पेसिस है, यहाँनिर छ स्पेसिस लेखेको छ प्लाज्मोडियम भाइभ्याक्स, ओभल, फाल्सिपेरम, मलेरिया, नौलेसी है। प्लाज्मोडियमको 5वटा स्पेसिस भन्ने कुरा त यादै हुनु पर्यो, यो याद नगरिकन गुन्जाइस छैन, यो याद हुनै पर्यो। कतिजनाले त याद छ होला। Plasmodium vivax, ovale, falciparum, malaria, knowlesi है। मस्किटोको 4वटा स्पेसिस, पहिला तपाईँहरूले एनोफिलिस, क्युलेक्स, एडेस पढ्नुहुन्थ्यो। अब तपाईँहरूलाई सोध्छ मस्किटो कतिवटा स्पेसिस भनेर सोध्छ भने चाहिँ मस्किटो 4 टाइपको है, एनोफिलिस, क्युलेक्स, एडेस र आजभोलि थपिएको मन्सोनियाइड्स भनेर भन्छ है। एनोफिलिस, क्युलेक्स, एडेस, तपाईँहरूलाई यसको स्पेलिङ थाहा छ भने लेखिन। 4 नम्बरमा मन्सोनाइड्स भनेर भन्छ, SONOIT, मन्सोनियाइड्स भनेर भन्छ है। यो कुरा पनि भयो। एनोफिलिस, क्युलेक्स, एडेस र मन्सोनियाइड हामीले रोज्नु पर्यो है। ठिक छ। मलेरियाको 5वटा स्पेसिस, मस्किटोको 4वटा स्पेसिस भनेर रोज्नु पर्यो। अब कुरा के आयो, मैले के भन्दै थिएँ भने नि प्लाज्मोडियम भाइभ्याक्स एउटा स्पेसिस भयो, ओबेली दोस्रो र फाल्सिपेरम तिनवटा। तिनवटा मलेरियामा अथवा तिनवटा मलेरिया स्पेसिसमा आफूलाई भिओएफ भनेर सम्झिनु होला, भिओएफ है, भाइभ्याक्स, ओभल, फ्याल्सिप्यारममा है मा 48 घन्टा बिराएर फिभर आउँछ, फिभर आउँछ। अब यो बिराएर भनेको बुझ्नु भएको छैन भनेपछि चाहिँ ग्यापमा 48 घन्टा ग्यापमा फिभर आउँछ है। प्लाज्मोडियम भाइभ्याक्स र ओभेली र फ्याल्सिप्यारममा 48 घन्टाको ग्यापमा फिभर आउँछ। त्यसै गरी प्लाज्मोडियम मलेरियामा सोधेको छ भने 72 आवर्स बिराएर फिभर आउँछ है, फिभर आउँछ है। भाइभ्याक्स भयो, ओभल, फ्याल्सिप्यारम, मलेरिया। अर्को छ हाम्रो प्लाज्मोडियम नौलेसी है। प्लाज्मोडियम नौलेसीमा 24 आवर्स बिराएर फिभर आउँछ है। यो भयो। अब हेर्नुहोस्, प्लाज्मोडियम भाइभ्याक्स ओभल, प्लाज्मोडियम भाइभ्याक्स ओभल र फ्याल्सिप्यारममा 48 घन्टा बिराएर फिभर आउँछ। मलेरियामा अब 42 घन्टा के अरे 72 घन्टा बिराएर फिभर आउँछ। नौलेसीमा 24 घन्टा बिराएर फिभर आउँछ भन्ने कुरा भन्यो। तर 48 घन्टा बिराएर भन्ने कुरा याद गर्नुभयो, तर तपाईँहरूले के सोध्छ, कति दिनको इन्टरभलमा फिभर आउँछ भनेर सोधेको छ भने चाहिँ 1 डेज इन्टरभलमा फिभर आउँछ। यो कसरी भयो म भन्छु अहिले, 1 डे इन्टरभलमा फिभर आउँछ। त्यसै गरी प्लाज्मोडियम मलेरियामा कति दिन इन्टरभलमा फिभर आउँछ भनेर सोधेको छ भने 2 डेको इन्टरभलमा फिभर आउँछ हैन। यो पनि कसरी भयो भन्छु। अर्को प्लाज्मोडियम नौलेसीमा कति दिनको इन्टरभलमा फिभर आउँछ भनेर सोधेको छ भने चाहिँ 0 डेज इन्टरभलमा फिभर आउँछ है। अब सुरुमा हामी के कुरा गरौँ भने प्लाज्मोडियम नौलेसीकै गरौँ नि त। हेर्नुहोस् है, आजको अहिले 8 बज्दैछ, आज 8 बजे मलेरियामा फिभर आएको थियो है। भोलि 8 बजे, भोलि 8 बजे फिभर आयो हैन। 8 पिएममा आज फिभर आएको थियो, भोलि 8 पिएममा फिभर आयो। यहाँनिर जोड्यो भने चाहिँ 24 घन्टाको ग्याप हो, ग्याप छ। तर आज पनि फिभर आएकै छ, भोलि पनि फिभर आएकै छ। कुनै दिनको ग्याप भयो, ग्याप भएन है। त्यही भएर यसलाई चाहिँ एकदमै ध्यान दिएर, ध्यान आकर्षण गरेर पढ्नु पर्यो है। प्लाज्मोडियम नौलेसीमा हेर्नु, हामीले 24 घन्टा बिराएर फिभर आएको छ भनेर भनेको छौँ, 24 घन्टा ग्यापमा फिभर आएको छ, यो कुरा सही हो नि, हो। तर कुनै दिन ग्याप छ, ग्याप छैन नि त। आज 8 बजे फिभर आएको थियो, भोलि पनि 8 बजे फिभर त आइहाल्छ, ग्याप चाहिँ कुनै दिनको भएन। त्यही भएर प्लाज्मोडियम नौलेसीमा 0 डेज इन्टरभलमा फिभर आउँछ। सँगसँगै हामी त्यस पछाडि मलेरियामा पढौँ है। प्लाज्मोडियम मलेरियामा हेर्नुहोस्, 72 घन्टा बिराएर फिभर आउँछ भनेको छौँ है, र 2 दिन बिराएर फिभर आउँछ। आजको 8 बजे फिभर आएको छ, भोलि 8 बजे आउँदैन, भोलि 8 बजे है, त्यो 24 भयो। पर्सि 8 बजे, पर्सि 8 बजे 24 भयो, 48 भयो। अर्को छ हाम्रो पर्सिभन्दा तर्सी भनौँ न है, तर्सी 8 बजे है। यहाँनिर 24 घन्टा पुग्यो, यहाँनिर 24 घन्टा पुग्यो, यहाँनिर 24 घन्टा पुग्यो है। 24 दुने 48, 24 तिया 72 होइन, 72 आवर भयो। 72 आवर भइसक्दा पनि हेर्नुहोस् कति दिनको ग्याप छ। आजदेखि भोलिमा एक दिनको ग्याप भयो, भोलिदेखि पर्सिमा दोस्रो दिनको ग्याप भयो, तेस्रो दिन त फिभर आइहाल्यो नि त। आज फिभर आएकै छ, भोलि आएन, पर्सि आएन, तेस्रो दिन फिभर आइहाल्यो। त्यही भएर 72 घन्टाको ग्याप हुँदा हुँदै पनि 2 दिनको इन्टरभलमा फिभर आउँछ भनेर भन्यो है। अर्को छ हाम्रो प्लाज्मोडियम ओभल, फाल्सिप्यारम र भाइभेक्समा कति घन्टा के अरे 48 घन्टा बिराएर फिभर आउँछ, तर एक दिन मात्रै इन्टरभल भनेर भनेको छौँ। आज 8 बजे फिभर आयो, 8 बजे फिभर आयो, भोलि 8 बजे फिभर आउँदैन, पर्सि 8 बजे फिभर आउँछ हैन, पर्सि 8 बजे फिभर आउँछ। 48 घन्टा पुग्यो, यहाँदेखि यहाँसम्म 24 घन्टा, यहाँदेखि यहाँसम्म 24 घन्टा, 24 घन्टा 48 घन्टा पुग्यो र बिचमा एक दिनको मात्रै ग्याप छ। त्यही भएर हामीलाई 1 डेज इन्टरभल मात्रै भनेर भन्छौँ है। यो कुरा बुझ्नु पर्यो है त। अलिक कन्फ्युजन खालको छ, अलिक यसो दुई तिनपल्ट हेर्नुभयो भने चाहिँ बुझिन्छ। प्लाज्मोडियम भाइभ्याक्स ओभली प्लाज्मोडियम भाइभ्याक्स ओभेली फाल्सिप्यारममा 48 घन्टा बिराएर फिभर आउँछ अथवा एक दिन इन्टरभलमा फिभर आउँछ। सँगसँगै मलेरियामा 72 घन्टा बिराएर फिभर आउँछ, नौलेसीमा 24 घन्टा बिराएर फिभर आउँछ। डेको कुरा गर्दाखेरि चाहिँ 0 2 1 भन्ने कुरा हाम्रो हुन्छ है।
ल, त्यसपछि हाम्रो क्वेसन छ, which of the following has shortest incubation period among all है। यी डिजिजहरू मध्ये सबभन्दा सर्टेस्ट इन्क्युबेसन पिरियड के को हुन्छ भनेर सोधेको छ। यी डिजिजहरू मध्ये सबभन्दा सर्टेस्ट इन्क्युबेसन पिरियड कोलेराको हुन्छ है। अब सबैको इन्क्युबेसन पिरियड तपाईँहरूले पढिहाल्नुहुन्छ कम्युनिकल डिजिज पढ्ने बेलामा, अहिलेलाई हेरौँ है। Which of the following has shortest incubation period among all भनेर सोधेको छ भने चाहिँ कोलेरा लाउनु होला। डिजिजमा सबभन्दा सर्टेस्ट इन्क्युबेसन पिरियड, डिजिजहरू जुनै पनि डिजिज छ, एउटा रामबाण के भन्यो भने नि डिजिजहरू दिएको छ, सर्टेस्ट इन्क्युबेसन पिरियड कुन को छ भनेर सोधेको छ भने चाहिँ केही आएको छैन भने चाहिँ कोलेरा लगाइदिइहाल्ने है। Cholera has the shortest incubation period among all है। अब हामी के बुझौँ भने नि कोलेरालाई हामी कहिलेकाहीँ हेर्नुहोस् है, कोलेरालाई हामी तपाईँहरूले क्वेसन सोध्छ which of the following is called poverty disease भनेर क्वेसन सोध्छ। कोलेरालाई हामी पोभर्टी डिजिज भनेर भन्छ। पोभर्टी भने गरिबी है, गरिबीको डिजिज कुन हो भनेर सोध्छ। Cholera is called poverty disease भनेर भन्न सक्नु पर्यो है। फेरि एउटा अर्को आउँछ डिजिज अफ पुवर म्यान है। यहाँ हेर्नुहोस्, डिजिज अफ पुवर म्यान भनेर आउँछ है। कोलेरा भनेको पोभर्टी डिजिज भयो, त्यस डिजिज अफ पुवर म्यान भनेर सोधेको छ भने चाहिँ त्यहाँनिर फरक हुन जान्छ है। Disease of poor man is pellagra है। कोलेरा भनेको पोभर्टी डिजिज भयो भने पेलेग्रा भनेको डिजिज अफ पुवर म्यान हो है। अर्को हाम्रो कोलेरा भनेको त ब्याक्टेरियल डिजिज हो, कोलेरा बारेमा थोरै हेरौँ है। कोलेरा है, कोलेरा भनेको ब्याक्टेरियल डिजिज हो हैन। भिब्रियो कोलेरा, यसको पोजिटिभ एजेन्टको नाम हाम्रो भिब्रियो कोलेरे। यो भनेको ग्राम नेगेटिभ बेसिलाई हो हैन त। अब हेर्नुहोस्, कोलेरा, भिब्रियो कोलेरा भनेको ग्राम नेगेटिभ बेसिलाई हो। अब भिब्रियो कोलेरा भनेको ब्याक्टेरिया हो। ब्याक्टेरियामा के कुरा आउँछ भने ब्याक्टेरिया हुन्छ कि त ग्राम पोजिटिभ कि त ग्राम नेगेटिभ है। ब्याक्टेरिया कि त ग्राम पोजिटिभ हुन्छ कि त हाम्रो ग्राम नेगेटिभ हुन्छ हैन। ग्राम पोजिटिभले तपाईँको एक्जोटक्सिन प्रड्युस गर्छ, ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ है। ग्राम पोजिटिभले एक्जोटक्सिन, ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ। अब हामी हेरौँ है यहाँनिर के छ। भिब्रियो कोलेरा भनेको ग्राम नेगेटिभ बेसीलाई भन्यौँ हामीले है। भिब्रियो कोलेरा भनेको ग्राम नेगेटिभ बेसीलाई भनिराख्दा पनि भनिसके पनि ल ग्राम पोजिटिभले एक्जोटक्सिन प्रड्युस गर्छ, ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ भनेर भन्यौँ हामीले है। अब भिब्रियो कोलेरा भनेको ग्राम नेगेटिभ बेसिलाई हो है। अब हामी हेरौँ यहाँनिर ग्राम नेगेटिभ बेसिलाई भिब्रियो कोलेरालाई भन्यौँ र यहाँनिर के भन्यो, ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ। अब तपाईँहरूलाई क्वेसन सोध्छ भिब्रियो कोलेराले एक्जोटक्सिन प्रड्युस गर्छ कि इन्डोटक्सिन प्रड्युस गर्छ, के लाउनुहुन्छ? हेर्नुहोस् है, यहाँनिर क्वेसन सोध्छ।
भिब्रियो कोलेरा प्रोड्युसेस भनेर सोध्छ क्वेसन। एक्जोटक्सिन, इन्डोटक्सिन, बोथ र नन छ। के लाउनुहुन्छ तपाईँहरूले भन्नुहोस् त एकजनाले। हेर्नुहोस् है, भिब्रियो कोलेराले के प्रड्युस गर्छ भनेर सोधेको छ भने चाहिँ यहाँनिर ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ भनेर भन्यो नि हामीले है। ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ भनेर भन्दा पनि ई कोलेरा के अरे भिब्रियो कोलेरा ग्राम नेगेटिभ हुँदा हुँदै पनि एक्सेप्सन छ हाम्रो है। त्यो एक्सेप्सन हामीले बुझ्नु पर्यो है। हेर्नुहोस्, उनीहरूले इन्डोटक्सिन प्रड्युस गर्नु भन्नुभएको छ है। अब यो किन हुँदैन, ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ, भिब्रियो कोलेराले इन्डोटक्सिन प्रड्युस के अरे ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ, भिब्रियो कोलेराले इन्डोटक्सिन किन प्रड्युस गर्दैन भन्ने कुरा म भनिरहेको छु है। इन्डोटक्सिन यसको आन्सर हुँदैन है। भिब्रियो कोलेराले प्रड्युस के गर्छ भनेर सोधेको छ भने चाहिँ भिब्रियो कोलेरा प्रोड्युसेस एक्जोटक्सिन है। भिब्रियो कोलेरा ग्राम नेगेटिभ हुँदा हुँदै पनि इन्डोटक्सिन के अरे एक्जोटक्सिन प्रड्युस गर्छ। हेर्नुहोस् नोटमा मैले के लेखाएँ है, भिब्रियो ब्याक्टेरियामा gram positive produce exotoxin, gram negative produce endotoxin भनेर भन्दा पनि के रोज्नु पर्यो हामी भने एउटा एक्सेप्सन के छ भने एक्सेप्सन भनौँ है यसलाई। एक्सेप्सन के छ भने ई कोलाई र भिब्रियो कोलेरा ग्राम नेगेटिभ हुँदा पनि है, ग्राम नेगेटिभ भए तापनि यिनीहरूले एक्जोटक्सिन प्रड्युस गर्छ है, एक्जोटक्सिन प्रड्युस गर्छ है। यो एक्सेप्सनको कुरा हो है। त्यही भएर इकोलाई एन्ड भिब्रियो कोलेराले के प्रड्युस गर्छ भनेर सोधेको छ भने चाहिँ एक्जोटक्सिन प्रड्युस गर्छ। अब अर्को क्वेसन के बन्छ यहाँबाट भने हेर्नुहोस् है, ग्राम नेगेटिभ योभन्दा पनि मैले एउटा अर्को कुरा के भनिहालेँ त्यस पछाडि भन्छु है। इकोलाई भिब्रियो कोलेरा ग्राम नेगेटिभ हुँदा पनि एक्जोटक्सिन प्रड्युस गर्छ, आफ्नो नेचर चेन्ज भयो। र अर्को हाम्रो सिजेला र बोर्डिटेला पर्ट्युसिस है, टिई बोर्डिटेला पर्ट्युसिस, सिजेला र बोर्डिटेला पर्ट्युसिस, सिजेला र बोर्डिटेला पर्ट्युसिस ग्राम नेगेटिभ हुँदा पनि है, हुँदा पनि बोथ प्रड्युस गर्छ, बोथ प्रड्युस गर्छ। अब यो बोथ भनेको एक्जोटक्सिन इन्डोटक्सिन भयो है। एक्सेप्सनमा कुन कुन आयो, इकोलाई र भिब्रियो कोलेरा, सिजेला र बोर्डिटेला पर्ट्युसिस आयो है। इकोलाई र भिब्रियो कोलेरा ग्राम नेगेटिभ हुँदा हुँदै पनि एक्जोटक्सिनले प्रड्युस गर्ने के अरे ग्राम पोजिटिभले प्रड्युस गर्ने एक्जोटक्सिन प्रड्युस गरिरहेछ। सिजेला र बोर्डिटेला पर्ट्युसिस ग्राम नेगेटिभ हुँदा हुँदै पनि यसले एक्जोटक्सिन इन्डोटक्सिन दुइटै प्रड्युस गरेको छ भन्ने कुरा हामीले भन्यौँ है। अब यहाँनिर के यो कुरा त कन्ठ पार्नु पर्यो, यो कुरामा कुनै यो कुरा कन्ठै पार्नु पर्यो, यो कुरामा कुनै लोजिकको कुरा छैन होइन, कन्ठै पार्नु पर्यो। अर्को हेर्नुहोस् है, यो कुछ पुरा कन्फ्युजन खालको किन छ भने नि क्वेसन के आउँछ, ग्राम नेगेटिभ प्रोड्युसेस भनेर क्वेसन आउँछ है। मैले भने gram positive produces exotoxin, gram negative produce endotoxin भनेर भने, तर कुरा किन कसरी कहाँनिर चेन्ज हुन जान्छ भने हेर्नुहोस् है, एक्जोटक्सिन इन्डोटक्सिन अब यहाँनिर बोथ छ नन छ भने तपाईँहरूले के रोज्नुहुन्छ है। त्यस्तो क्वेसन सोधेको छ भने त तपाईँहरूले के रोज्नुपर्छ, के रोज्नुहुन्छ भन्दाखेरि नि त्यति बेला तपाईँहरूले रोज्नु पर्यो के ग्राम नेगेटिभ प्रोड्युसेस बोथ है। फेरि यहाँनिर ग्राम पोजिटिभ प्रोड्युसेस भनेर सोधेको थियो भने चाहिँ gram positive produces only exotoxin, gram negative produces both भनेर आयो है P1मा। अब बोथ छैन भने चाहिँ त्यति बेला त इन्डोटक्सिन लाउनु नै पर्यो है। अब यो इन्डोटक्सिन कति बेला रोज्ने भने चाहिँ ग्राम नेगेटिभ प्रोड्युसेस मात्रै सोधेको छ। अब ग्राम नेगेटिभ मेनली प्रड्युस भनेर सोधियो, ग्राम नेगेटिभ मेनली प्रोड्युसेस भनेर सोधियो, अथवा ग्राम नेगेटिभ जेनरली प्रोड्युसेस भनेर सोधियो।
त्यतिखेर चाहिँ इन्डोटक्सिन हुन्छ है। यो कुराहरू पनि यसो सम्झिनु पर्यो तपाईँहरूले है त। त्यस्तो छ। फेरि ग्राम पोजिटिभ प्रोड्युसेस एक्जोटक्सिन मात्रै हुन्छ, ग्राम पोजिटिभमा कुनै एक्सेप्सनको कुरा छैन। Gram positive produces only exotoxin है, त्यति बेला एक्सेप्सनको कुरा छैन, तपाईँहरूले त्यो कुरा पनि सम्झिनु पर्यो है। ल यो 9 नम्बरमा क्वेसन छ एसओएस मिन्स। एसओएस भनेको के होला? तपाईँले फार्माकोलोजी पढ्ने बेलामा मजाले, अब तपाईँहरू ओपिडीतिर बस्दै हुनुहुन्छ भने चाहिँ योभन्दा बढी त के नै चाहिन्छ हैन, त्योभन्दा बढी तपाईँहरूले के नै अथवा सबै कुरा थाहा नै होला तपाईँहरूलाई। एसओएस मिन्स भनेर सोधेको छ भने चाहिँ एसओएस भनेको when required हुन्छ, जति बेला चाहिएको छ त्यति बेला खाने भन्ने कुरा हुन्छ है, when required है, यो कुरा आउँछ। ठिक छ। अब एब्रिभिएसनको कुराकानी हुन्छ, एब्रिभिएसनको कुराकानी म फार्माकोलोजी पढाउने बेलामा पढाउँछु, तर अहिलेलाई मुखले भन्नु है। एसी भनेर सोधेको छ भने चाहिँ बिफोर मिल हुन्छ। त्यसै गरी तपाईँलाई पिसी भनेर सोधेको छ भने चाहिँ आफ्टर मिल हुन्छ। एडी भनेर सोधेको छ भने चाहिँ राइट इयरमा हाल्ने, एएस भनेर सोधेको छ भने चाहिँ लेफ्ट इयरमा हाल्ने, एयु भनेर सोधेको छ भने चाहिँ दुइटै कानमा हाल्ने, ओडी भनेर सोधेको छ भने चाहिँ राइट इयरमा हाल्ने। हेर्नुहोस् है, ओडी भनेर सोधेको छ भने चाहिँ वान्स अ डे हुन्छ, वान्स अ डे हुन्छ। तर ओ डट डी डट भनेर पाउनुभयो भने नि त्यति बेला फरक हुन जान्छ, त्यति बेला राइट I हुन्छ है। ओ डट डी डट भनेर पाउनुभयो भने चाहिँ राइट I हुन्छ, सँगसँगै ओ डट एस डट भनेर पाउनुभयो भने चाहिँ लेफ्ट I हुन्छ है, लेफ्ट I. यो दुईटा ओडीमा कन्फ्युज नहुनु होला है, यो कुराहरू छ। यति छ आजलाई, यति नै गरौँ। तपाईँहरूको खाना खाने टाइम भयो, मजाले खाना खानुहोस्, मिठो खानुहोस्, मिठो पकाउनुहोस्, मजाले खाना खानु। अब त्यस पछाडि 9 बजीदेखि क्लास छ होला अथवा रुटिनमा के छ त्यही हिसाबले फलो गर्नुहोस् न है। आजलाई यति नै गरेँ मैले। भोलि फेरि हामी 10 बजे के अरे 10 नम्बरदेखि कन्टिन्यू गर्नेछौँ है।